राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सांसदहरूद्वारा समसामयिक र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण। बर्दिया बाँकेका बाढी प्रभावितलाई राहत दिन माग।
70औं प्रजातन्त्र दिवस भव्यताका साथ मनाउने सरकारको तयारी। प्रधानमन्त्री ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन।
चीनमा रहेका नेपालीलाई स्वदेश ल्याउन अझै टुङ्गो लागेन। स्वास्थ्य मन्त्री भन्नुहुन्छ अब छिट्टै ल्याइन्छ।
दिल्लीमा पुनः आम आदमी पार्टीले नै सरकार बनाउने निश्चित। 40 स्थानको मत परिणाममा 37 स्थानमा विजयी।
र ब्रिगेड बोइजलाई हराउँदै त्रिभुवन आर्मी ए डिभिजन लिगको शीर्ष स्थानमा। मच्छिन्द्रसँगको अन्तिम खेलले उपाधि विजेताको टुङ्गो लगाउने।
अब पूरा समाचार। सांसदहरूले समसामयिक र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले चीनमा रहेका नेपालीलाई स्वदेश फिर्ता ल्याई सुरक्षित बनाउन सरकारको ध्यानाकर्षण गराए। सांसद विमला विकले तत्कालीन सरकारले 2071 सालको बाढी प्रभावित बर्दिया, बाँके लगायतका बाढी प्रभावितलाई भूकम्प प्रभावित सरह राहत उपलब्ध गराउने भनिए पनि अहिलेसम्म कार्यान्वयन नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
72 सालमा भूकम्प आइसकेपछि तत्कालीन मन्त्री परिषदले बर्दिया लगायतका जिल्लाहरूका बाढी पीडितहरूको पुनर्स्थापना पनि भूकम्प पीडित सरह गर्ने भन्ने निर्णय गर्यो। तर भूकम्प प्रभावितहरूको पुनर्स्थापनाको कामले जति गति लियो, बाढी प्रभावितहरूका लागि त्यसले केही पनि अर्थ राखेन, शून्य भयो।
सांसद भवानी प्रसाद खापुङले मुलुकभरका 18,000 सामुदायिक विद्यालयका प्रारम्भिक बाल शिक्षामा कार्यरत शिक्षक र विद्यालयका 26,000 कर्मचारीले सरकारले तोकेको न्यूनतम पारिश्रमिक नपाएको तर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
विद्यालयका प्रारम्भिक बाल शिक्षामा कार्यरत शिक्षकहरू देशभरि 18,000 छन्। तिनीहरूको मासिक तलब 6,000 छ। विद्यालयका कर्मचारीहरू देशभरि 26,000 छन्। उनीहरूको मासिक तलब 4,500 देखि 7,500 सम्म छ। नेपाल सरकारले न्यूनतम पारिश्रमिक 13,500 तोकेको छ।
सांसद भूमि प्रसाद त्रिपाठीले नागढुङ्गा सुरुङ मार्ग निर्माणको प्रारम्भमा नै अवरोधको सामना गर्नु परेको उल्लेख गर्दै धादिङतर्फको सुरुङ मार्गको मुखैमा देखिएको जग्गा मुआब्जाको समस्या तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो।
गुठीको विषयमा निर्णय हुन र छुट दर्ता जग्गाको हकमा फिल्डबुक लगायत आवश्यक प्रमाण बुझी मुआब्जा दिन मुआब्जा निर्धारण समितिले समेत निर्णय गरी पठाएको महिनौ बितिसक्दा पनि सम्बन्धित मन्त्रालयको व्यवस्थाका कारण पीडितहरू आन्दोलित छन्। तसर्थ पीडितहरूको मागलाई तत्काल सम्बोधन गरी सुरुङ मार्ग निर्माण कार्यलाई अगाडि बढाउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको लगातार 3 पटकको अवरोधपछि मंगलबार बैठक सञ्चालन भएको हो।
नेपाली कंग्रेसले लोकतन्त्रलाई कमजोर बनाउने काम कहीँ कतैबाट भए प्रतिकारमा उत्रने चेतावनी दिएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै नेपाली कंग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषालले लोकतन्त्रलाई कमजोर पार्ने गरी संवैधानिक अङ्गहरूबाट काम भए कंग्रेस चुप लागेर नबस्ने चेतावनी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारको प्रभावमा परी माघ 22 गते नेपाली कंग्रेसका उपसभापति विजय कुमार गच्छेदारमाथि भेदभावपूर्ण ढङ्गबाट विशेष अदालतमा आरोपपत्र दायर गरेर सोको पुष्टि सरकार आफैले गरेको दावी उहाँले गर्नुभयो।
नेपाली काङ्ग्रेसको संसदीय दलको उपनेता, नेपाली काङ्ग्रेसको उपसभापति आदरणीय माननीय विजय कुमार गच्छदारमाथि राजनीतिक पूर्वाग्रहको आधारमा विभेदकारी व्यवहार, राजनीतिक प्रतिशोधको आधारमा लोकतान्त्रिक मूल्य मान्यताको विपरीत, समानताको सिद्धान्त विपरीत भेदभावपूर्ण ढङ्गबाट राजनीतिक पूर्वाग्रहको आधारमा सम्मानीय विशेष अदालतमा जुन मुद्दा आरोपपत्र दायर गरेको थियो, त्यसमा संसदमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले त्यसप्रति घोर आपत्ति यही सम्मानित सदनमा व्यक्त गरेको कुरा म स्मरण गराउन चाहन्छु।
त्यसैगरी समाजवादी पार्टीकी सांसद सरिता गिरीले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूले आफ्नो कार्यकालमा भएका निर्णयहरूको जिम्मा लिनुपर्ने बताउनुभयो। उहाँले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो नाम जोडिएको भए पनि मुद्दाको छानबिन हुनुपर्ने भन्दै सबै पूर्व प्रधानमन्त्रीहरूले आफ्नो कार्यकालमा भएका निर्णयहरूको जिम्मा लिनुपर्ने बताउनुभयो। गृह मन्त्रालयले 70औं प्रजातन्त्र दिवस भव्यताका साथ मनाउने भएको छ। फागुन 7 गते मनाइने दिवसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ।
गृह मन्त्रालयले फागुन 7 गते 70औं प्रजातन्त्र दिवस भव्यताका साथ मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा 29 सदस्यीय मूल समारोह समिति गठन गरेको छ। त्यस्तै दिवस सम्पन्न गर्न संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको संयोजकत्वमा 29 सदस्यीय प्रचार प्रसार उपसमिति, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको संयोजकत्वमा 8 सदस्यीय मञ्च सजावट तथा व्यवस्थापन उपसमिति र चौर कवाज व्यायाम व्यवस्थापनका लागि काठमाडौँका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा उपसमितिको गठन गरिएको छ।
सैनिक मञ्चमा उपस्थितिको कार्यक्रम रहेको छ र सम्पूर्ण महानुभावहरूलाई बिहान 8:20 बजे अगाडि नै सैनिक मञ्च अगाडि उपस्थित हुन आमन्त्रण गरिनेछ।
प्रजातन्त्र दिवसबारे जानकारी दिन गृह मन्त्रालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो गौरवपूर्ण इतिहासलाई अहिलेको पिँढी र जनस्तरमा पुर्याउन यस किसिमका कार्यक्रमलाई केन्द्रमा मात्र नभई हरेक स्थानीय तहसम्म पुर्याउन आग्रह गर्नुभयो।
खास गरी जनताका कार्यक्रमहरू प्रजातन्त्र दिवस जस्तो या गणतन्त्र दिवस जस्तो या संविधान दिवस जस्तो जनताका कार्यक्रमहरू जनताका कार्यक्रम जस्ता हुन सकेनन्। त्यो अलिक बढी सरकारी कार्यक्रम जस्तो मात्रै हुने गर्यो।
मन्त्रालयले फागुन 6, 7 र 8 गते साँझ घर घरमा साँझ दीपावली गर्न विद्यालय, संघ संस्था र पालिका तथा प्रदेशहरूमा पनि दिवस मनाउन आग्रह गरेको छ। विदेशस्थित नेपाली दूतावास, नियोग तथा वाणिज्य दूतावासले समेत तिनै दिन विभिन्न कार्यक्रम गरी दिवस मनाउने सरकारले जनाएको छ। यस्तै प्रदेश, राजधानी र जिल्लामा पनि प्रदेश प्रमुखको नेतृत्वमा प्रदेश स्तरीय समिति र जिल्ला समन्वय समितिका प्रमुखको नेतृत्वमा समिति गठन गरिएको छ। सरकारले दिवसका अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम, प्रभात फेरी, खेलकुद, परिसंवाद, प्रवचन तथा गोष्ठी, झाँकी प्रदर्शन र सरसफाई जस्ता कार्यक्रम गर्न पनि अपील गरेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले काठमाडौँमा क्रान्तिकारी बहस गरेर व्यावहारिक रूपमा महिला सशक्तिकरण नहुने बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगद्वारा आयोजित सूचनाको हकका लागि महिला सशक्तिकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बास्कोटाले काठमाडौँमा गरिने बहसले छाउपडी र बोक्सी प्रथा अन्त्य नहुने भन्दै सम्बन्धित क्षेत्रमा गएर बहस चलाउन आग्रह गर्नुभयो।
ब्लड गएर मान्छे कमजोर हुन्छ, उसलाई केयरको आवश्यकता हुन्छ, अरू चाहिँ उसलाई आरामको आवश्यकता हुन्छ। त्यो बेलामा रातभरि सर्पले ठुङ्ने हो कि अर्को कोही चाहिँ अपराधी आएर हातपात गर्ने हो भनेर चिन्तामा राख्नुपर्ने कुरा, बस्नुपर्ने कुरा, सुरक्षाभन्दा अर्को भय सिर्जना गर्ने कुरा कुन हक हो? त्यसैले ठुल्ठुलो क्रान्तिकारी बहस गर्नुभन्दा साधारण व्यवहारिक कुराबाट समाजको रूपान्तरण र परिवर्तनतर्फ लाग्नुपर्छ।
कार्यक्रममा विकास तथा प्रविधि समितिकी सभापति कल्याणी कुमारी खड्काले महिलाका लागि सूचनाको हकमा सूचना आयोग नै बेखबर रहेको बताउनुभयो।
सरकारको कुरा गरिरहँदा सूचना आयोग बेखबर छ कि भन्ने मलाई लाग्छ। त्यसैले मैले सूचना आयोगका साथीहरूलाई पनि मैले आग्रह गर्न चाहन्छु कि महिला सशक्तिकरणमा यस्ता काठमाडौँमा बसेका सेमिनारहरूले पनि महत्त्वपूर्ण भूमिका राख्छ, तर यसले मात्रै होइन है, धेरै देशभरि दूरदराजमा रहेका महिला दिदीबहिनीहरूका थुप्रै त्यस्ता समस्याहरू छन्, अहिले उजागर पनि हुँदैछन्।
कार्यक्रममा सहभागीहरूले महिलालाई राजनीतिक, सामाजिक र आर्थिक रूपमा सशक्त बनाउन सूचनाको पहुँचको विकास र विस्तार गर्नुपर्नेमा जोड दिएका थिए। सरकारले नेपाल प्रहरीको प्रमुखमा ठाकुर गेवालीलाई नियुक्त गरेको छ।
मंगलबार बसेको मन्त्री परिषदको बैठकले गेवालीलाई प्रहरी महानिरीक्षक पदमा नियुक्त गर्ने निर्णय गरेको हो। गेवाली वरिष्ठता तथा ज्येष्ठताका आधारमा नियुक्त हुनुभएको हो। 2022 सालमा प्युठानमा जन्मिनुभएका गेवाली 2047 साल असार 24 गते प्रहरी निरीक्षकको रूपमा नेपाल प्रहरीमा सेवा प्रवेश गर्नुभएको थियो। 2058मा डीएसपी, 2066मा एसपी, 2073 सालमा एसएसपी र 2075 असोज 28 गते डीआईजीमा बढुवा हुनुभएका गेवालीले आगामी 5 महिनाका लागि आईजीपीको जिम्मेवारी सम्हाल्नुहुनेछ। सरकारले चीनमा रहेका नेपालीलाई स्वदेश फिर्ता गर्ने तयारी थालेको एक साता बढी भइसक्यो, तर हालसम्म पनि कहिले फिर्ता ल्याउने भन्ने बारे टुङ्गो लाग्न सकेको छैन।
चीनको हुबे प्रान्तको वुहान सहरमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या दिनहुँ बढ्दै गएपछि त्यहाँ रहेका नेपालीले स्वदेश फिर्ता गर्न सरकारलाई आग्रह गरिरहेका छन्। 180 जनाले स्वदेश फर्कन आवेदन समेत भरिसकेका छन्। कहिले ल्याउने भन्ने बारे टुङ्गो लगाउन सरकारलाई हम्मे हम्मे परेको छ। अभिभावकहरू आफ्ना आफन्तलाई फिर्ता ल्याइदिन सरकार सामु रोइकराई गरिरहेका छन्। उद्धारको माग गर्दै उनीहरू कहिले स्वास्थ्य मन्त्रालय त कहिले गृह मन्त्रालय र मानव अधिकार आयोगलाई गुहारिरहेका छन्।
यत्रो दिन हुँदा हुँदा पनि आजसम्म हाम्रो नेपाल सरकार चुप लागेर बस्नुभएको छ। हामीलाई यो नेपाल सरकारले इमिडिएटली जवाब दिन सक्नु पर्यो र इमिडिएटली झिकाइदिनु पर्यो।
चीनबाट ल्याइने नेपालीलाई राख्न विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार काम भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाको 36वटा अस्पतालमा आइसोलेसनका लागि 147 शैय्या तयारी अवस्थामा रहेको मन्त्रालयका सहप्रवक्ता सागर दाहालले जानकारी दिनुभएको छ।
तयारी गर्नुपर्ने कुराहरूमा जस्तो अरू पनि केही हेल्थ वर्करहरू छुटेका छन् कि भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी यो सबै कुराहरूको स्वास्थ्यको मात्र नभइकन अरू पनि स्टेक होल्डरहरू सबैको इन्गेजमेन्टको कुरा भएको हुनाले हामी यसलाई एउटा ड्रिल पनि गर्नुपर्छ भन्ने सोचिरहेको छौँ।
क्वारेन्टाइन र स्क्रिनिङमा खटिने कर्मचारीहरूलाई सोमबार तालिम दिएको मन्त्रालयले जनाएको छ। चीनमा रहेका नेपालीलाई लिन फागुन 3 गते नेपाल एयरलाइन्सको वाइट बडी जहाज पठाउने पर्यटन मन्त्रालयको तयारी छ। तर उनीहरूलाई कहिले फिर्ता ल्याइन्छ त्यसको टुङ्गो भने अझै भइसकेको छैन। क्यामेरामा प्रमन डंगोल र विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।
स्वास्थ्य मन्त्री भानुभक्त ढकालले चीनको वुहान सहरमा रहेका नेपाली विद्यार्थीलाई स्वदेश फर्काउनका लागि आवश्यक सबै तयारी पूरा भएको बताउनु भएको छ। शिक्षा तथा स्वास्थ्य समितिमा मंगलबार सांसदहरूको प्रश्नको जवाफ दिँदै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले चीनमा रहेका नेपाली विद्यार्थीलाई छिट्टै नेपाल ल्याउने बताउनु भएको छ। मन्त्री ढकालले वुहानबाट छिट्टै ल्याउने भने पनि कहिलेसम्म स्वदेश ल्याउने भन्ने बारेमा मिति तय नभएको बताउनुभयो। चीनबाट पहिलो चरणमा 185 जनालाई स्वदेश ल्याउने तयारी गरिएको छ।
उत्खनन गर्ने कुराका लागि चाहिँ हामी सबै रमाएर लाग्ने, समाधान गर्नका लागि के हो भन्ने कुरामा जिम्मेवार चाहिँ अलिक कम बन्ने खालको परिपाटी चाहिँ हामी कहाँ छँदैछ। जस्तै यो रोगबाट भर्सक प्रभावित भएका व्यक्तिहरूको पहिचान नखुल्ने गरी नै राख्नु राम्रो हुन्छ। त्यो सम्बन्धित व्यक्तिको लागि पनि, समाजको लागि पनि, सामाजिक मर्यादा प्रतिष्ठा सबैका लागि चाहिँ यो सार्वजनिक नहुनु नै राम्रो मानिन्छ।
समितिले नेपाल प्रवेश गर्ने सबै सीमा नाकामा हेल्थ डेस्क राख्न पनि मन्त्रालयलाई निर्देशन दिएको छ।
संक्रमण भई मानवीय क्षति भएको र विश्वभरि त्रास फैलिरहेको अवस्थामा चीनमा अध्ययनरत नेपाली विद्यार्थी लगायत अन्य नेपालीहरूलाई उचित व्यवस्था मिलाई यथाशक्य छिटो नेपाल ल्याउनको लागि र नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुन सक्ने सम्भावित खतरालाई मध्यनजर गरी रोगको रोकथाम गर्न शिक्षा तथा स्वास्थ्य समिति नेपाल सरकार र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय निर्देशन गर्दछ।
मन्त्री ढकालका अनुसार चीनबाट स्वदेश ल्याइएकाहरूलाई राख्नका लागि भक्तपुर स्थित खरीपाटीमा 179वटा क्वारेन्टाइनको व्यवस्थापन गरिएको छ। मन्त्रालयले चीनबाट नेपालीहरूको उद्धारका लागि 86 जना क्रियु टोली गठन गरी उनीहरूलाई तालिम दिइरहेको छ।
सरकारको विकास निर्माणका कामबाट आफूहरूको सम्पत्ति र सांस्कृतिक सम्पदा नष्ट गर्न लागेको भन्दै ललितपुरको खोकनावासीले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँ तराई द्रुत मार्ग, बाहिरी चक्रपथ निर्माण र स्मार्ट सहर निर्माण जस्ता परियोजनाले सभ्यता र संस्कृति नष्ट गरी ऐतिहासिक नगर नै समाप्त पार्न खोजेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। तराई मधेस फास्ट ट्र्याक लगायतका ललितपुरको पुलचोकबाट सुरु भएको विरोध प्रदर्शन माइतीघरमा पुगेर धरनामा परिणत भएको थियो। स्थानीयले सांस्कृतिक सम्पदाको संरक्षण गर, फास्ट ट्र्याक खारेज गर, बोडा खोनामा बाह्य चक्रपथ चाहिँदैन जस्ता नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। यसैबीच खोकनावासीलाई हामीले सोधेका छौँ, विकास निर्माणमा तपाईहरूको अवरोध किन? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
हामीलाई चाहिने भनेको मौलिकता सहितको विकास छ। हामीलाई चाहिँ चाहिने भनेको कस्तो भने यो ठाउँमा हिस्टोरिकल प्लेस हो, त्यसलाई प्रिजर्भ गरेर विकास चाहियो हामीलाई। त्यो outer ring road, smart city सबै बनाउने यो ठाउँ छ कि छैन अध्ययन हुनु पर्यो हामी कहाँ। यहाँ अध्ययनै बिना अध्ययन बिना विकल्प जुन किसिमले सरकारले नाजायज किसिमले काम गरेर चाहिँ जुन अब यहाँका मूलवासी रैथानेहरूलाई विस्थापन गरेर जुन किसिमको राष्ट्रिय गौरवको जात्रा सात्रा सबै मासिने अवस्थामा संसारले यहाँ के हेर्न आउँछ?
उहाँहरूले चाहिँ लाल पूजाहरू निस्किरहेको अवस्था छ। राज्यले कसरी हाम्रा किसानहरूको जग्गा चाहिँ लुट्दो रहेछ, यो पनि एउटा चाहिँ प्रमाण हो। फास्ट्याग यदि खोकना बुङबती आयो भने त्यहाँको बस्तीमा विनाश हुने भएको कारणले गर्दाखेरि हामी बुङबती फास्ट्याग, बुङबती र खोकनामा हामी फास्ट्याग स्वीकार्ने अवस्था छैन। हामी फास्ट्यागको हामी खोकना र बुङबतीले स्वागत गर्ने अवस्था छैन, त्यसको हामी घोर विरोध गर्छौँ।
हजुर, त्यहाँको सांस्कृतिक धार्मिकदेखि लिएर तपाईँको परम्परादेखि चलिआएको सिकाली जात्राहरू भयो। यो मात्र होइन, अझ राजा मच्छिन्द्रनाथ, हामी नेवारीमा यसलाई बुङदेव भन्छौँ, बुङ्गमती नै नरहेपछि, बुङ्गमती गुठी नै नरहेपछि तपाईँको बुङदेवको जात्रा, रातो मच्छिन्द्रनाथको जात्रालाई समेत यो असर पार्ने गरी ल्याएको विकासलाई हामी यो विनाशको रूपमा र नेवार विस्थापनको रूपमा लिएको हुनाले हामी यसको विरोधमा आज उत्रेका हौँ।
सरकारले ल्याएको परियोजना जे जति छन् हैन, यो चाहिँ नेवारलाई विस्थापित गर्नको लागि ल्याएको हो, त्यसकारण हाम्रो विरोध हो। यो चाहिँ अब हेर्दाखेरि सडक मात्रै देखेको हो। सरकारले त हामीलाई हाम्रो भाषा संस्कृति परम्परादेखि नै विस्थापित गर्दै गर्दै ल्यायो नि त। प्रशासन हिजो नेवार प्रशासन थियो, नेवार भाषाबाट थियो, आज त छैन। हिजो भाषा खोसियो, आज जमिन खोसियो र विकासको नाममा हामीलाई विस्थापन जो गर्न खोजियो त्यसको विरुद्धमा अब यो चाहिँ सडक सङ्घर्ष सुरु भएको भयो होइन, तर अब हुने सङ्घर्षहरू सशक्त भएर चाहिँ जान्छ।
सरकारले आर्थिक विकासका सबै पूर्वाधार तयार गरी निजी लगानी मैत्री वातावरण बनाउने दावी गरेको छ। निजी क्षेत्रको मनोबल उच्च बनाई आर्थिक समृद्धि हासिल गरिने सरकारी भनाइ छ।
मंगलबार महत्वपूर्ण व्यावसायिक व्यक्ति सीआईपी अवार्डबाट उद्योगी व्यवसायीलाई सम्मान गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक विकासका लागि केन्द्रित हुने गरी अबको कानून निर्माण गरिने बताउनु भएको छ। लगानी मैत्री व्यावसायिक वातावरणका लागि सबै पूर्वाधार तयार गरिने भन्दै प्रधानमन्त्री ओलीले उद्योग मैत्री कानूनको मस्यौदा ल्याउन उद्योगी व्यवसायीलाई आग्रह गर्नुभयो। उहाँले सरकार कमिसनको खेलमा नलाग्ने र भ्रष्टाचारको खेती नगर्ने भन्दै कानूनी राज्यको प्रत्याभूति दिलाउन तयार रहेको पनि बताउनुभयो।
तपाईँहरू कानुनका नियमका मस्यौदा गरेर ल्याउनुहोस्, मस्यौदा गरेर ल्याउनुहोस्। त्यसलाई हेरेर सरकारले केही अनुकूल बनाउनु पर्ने या उपयुक्त बनाउनु पर्ने कुनै ठाउँ छ भने तपाईँहरूसँग छलफल गरेर बनाउँछ।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले राज्यले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कार्यक्रम ल्याएर व्यवसायको मनोबल उच्च पार्ने दृढता व्यक्त गर्नुभयो।
निजी क्षेत्रको प्रत्येक व्यक्तिलाई हामी ज्वाइँ जस्तो व्यवहार गर्छौँ जहिले पनि। तपाईँहरू हाम्रो क्लाइन्ट हुनुहुन्छ, तपाईँहरूलाई हामी बढीभन्दा बढी सुविधा दिनुपर्ने हुन्छ। तपाईँ एक दिन पनि तपाईँहरू आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्नको लागि कष्ट पाउनु हुँदैन।
सरकारले प्रदान गरेको अवार्डले निजी उद्योगी व्यवसायीमा उत्साह थपेको छ।
यस्ता किसिमका सम्मानले व्यवसाय र उद्योगी वर्गलाई अझ उत्साह मिल्छ, अझ हौसला मिल्छ र अझ आउने दिनमा आफ्नो आर्थिक, आफ्नो उद्योग, आफ्नो व्यवसायलाई प्रवर्धन गर्नमा थप ऊर्जा मिल्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
सम्मानले उद्योग व्यवसायको प्रवर्धनमा थप योगदान गर्ने आशा गरिएको छ। क्यामेरामा प्रदीप मान सिंहका साथ हरिशरण नेउपाने, काठमाडौँ।
राजधानीका मुख्य चोकहरूमा रहेका फुटपाथका पसल तथा ठेलाहरूका कारण पैदल यात्रु र सवारी चालकहरू समस्या झेल्न बाध्य भएका छन्। विशेष गरेर बानेश्वर चोकको छेउछाउमा साँझ ठेलामा मोमो पसल राख्नेहरूको भिडले पैदल यात्रुहरूलाई हिँड्न समेत समस्या भएको छ। राजधानीका मुख्य चोकहरूमा रहेका फुटपाथ पसल तथा ठेलाहरूका कारण पैदल यात्रु र सवारी चालकहरू समस्या झेल्न बाध्य भएका छन्। सडक अतिक्रमण गरेर राखिएका ठेला तथा मोमो पसलका कारण पैदल यात्रीलाई आवत जावत गर्न समस्या भएको यात्रुको भनाइ छ।
साङ्लो बाटो छ, कति ठोकिन्छ, कति लडिन्छ, कति मरिन्छ। त्यही भएर अब उहाँ भाइहरूलाई ठाउँ ठाउँमा त्यस्तो राख्ने ठाउँ बनाइदिए होइन, यस्तो साधनहरू राख्ने नि ठाउँ ठाउँमा बनाइदिए, अनि अब टोयलेटहरू पनि ठाउँ ठाउँमा बनाइदिए धेरै राम्रो हुन्थ्यो नि।
यस्ता ठेलाहरू काठमाडौँका हरेक चोक चोकमा भेटिन्छन्। साँझ 6 बजेपछि महानगरपालिकाले केही नगर्ने भएकाले ठेला पसल लगाएको व्यापारीहरू बताउँछन्। ठेलाका कारण सडकमा हिँडडुल गर्न समस्या त भएको भन्दै व्यापारीहरूले सरकारले ठेला व्यवसायका लागि छुट्टै व्यवस्था गर्नुपर्ने माग गरेका छन्। 6 बजेदेखि 10 बजेसम्म व्यापार गर्ने वातावरण मिलाए पैदल यात्रु पनि खुसी हुने व्यापारीको भनाइ छ।
यात्रुहरूलाई अब हिँड्ने मान्छेहरूलाई अप्ठ्यारो पर्छ हल्का, अब त्यो त सबैलाई हो। एक प्रकारले सबै सहजै जस्तो लाग्छ मलाई, किनभने यो भयो भने मान्छेहरू बाहिर निस्किन्छ। अब एउटा चाहिँ हाम्रो यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि होइन, यो हुँदाखेरि मान्छेहरूलाई पनि रमाइलो लाग्छ नि त, जो पनि यसो घुम्न आउने। फुटपाथ व्यापारीदेखि लिएर हरेक सबैले अब यहीँबाट गरेर खाइरहेछ।
यता काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले नागरिकलाई असर नपर्ने गरी सडक छेउमा पसलहरू राख्न पाइने व्यवस्था गरेको बताउनु भएको छ। महानगरले साँझको समयमा सडक कडाई पनि कम गरेको छ।
धेरै ठाउँमा नागरिकको आवाज आइरहेछ, पसलको कारणले, पार्किङको कारणले हामीलाई चाहिँ समस्या पर्यो है भनेर चाहिँ आइरहेको सन्दर्भमा अब त्यस्तो चाहिँ छुट दिन सकिँदैन। अब एउटा कुरो चाहिँ के गर्न सक्छ भने अब त्यो महानगरले अब त्यो छलफलको विषय छ, निर्णय भएको छैन। अब कुनै त्यो चाहिँ स्याटरडे सपिङ भनेर होइन, त्यस्तो कुनै ठाउँमा अब खाली ठाउँ छ, त्यहाँ चाहिँ नागरिकले अप्ठ्यारो पर्दैन भने त्यो ठाउँमा चाहिँ राख्न सकिन्छ।
सरकारले सडक छेउमा राख्ने यस्ता ठेला पसललाई भने व्यवस्थित गर्नु जरुरी देखिन्छ। क्यामेरामा कुमार मानन्धरका साथमा उमा अधिकारी, काठमाडौँ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
आन्तरिक राजस्व विभागले विद्युतीय माध्यमबाट भुक्तानी गर्दा उपभोक्ताले तिरेको मूल्य अभिवृद्धि करको 10% रकम ब्याङ्क खातामा फिर्ता गर्ने व्यवस्थाको सुरुवात गरेको छ। विभागले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको उपस्थितिमा मंगलबार बायोमेट्रिक दर्ता र विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको सुरुवात गरेको हो। सो अवसरमा मन्त्री डाक्टर खतिवड़ाले कर प्रणालीलाई सुधार गर्न प्रविधिको प्रयोग बढाउने र कर सहभागिता बढाउन भ्याटमा केही छुट दिने नीति लिएको बताउनुभयो। उहाँले सरकारको कर नीति बढी राजस्व सङ्कलन गर्ने भन्दा पनि करको दायरा बढाउने, पहुँच बढाउने तथा लगानी मैत्री र व्यवसाय मैत्री कर प्रणालीको विकास गर्नु रहेको बताउनुभयो।
कसरी प्रोत्साहित गर्ने त खरिदकर्ताहरूलाई, उपभोक्ताहरूलाई भन्ने विधि अनुरूप यो हामीले आज क्यासब्याकको प्रणाली सुरु गर्यौँ।
राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले करको दायरा बढाउन र सरकारले पारदर्शी कर प्रणालीको विकास गर्न भ्याटमा क्यासब्याकको नीति अवलम्बन गरेको बताउनुभयो। यसले राजस्व चुहावट कम हुने र अनधिकृत आर्थिक गतिविधिलाई नियन्त्रण गर्ने सरकारी दावी छ।
हामीले राखेको लक्ष्य भनेको त्यस्तो खालको कर प्रणाली जसले राजस्व चुहावट अथवा अनधिकृत आर्थिक गतिविधिलाई नियन्त्रण गर्ने पद्धतिलाई नियन्त्रण गर्ने खालको हाम्रो कर नीतिको उद्देश्य छ।
आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद बहादुर कुँवरले मूल्य अभिवृद्धि कर भ्याटको वृद्धि दर 31% रहेको र क्यासब्याक गर्ने व्यवस्थाले यसको दायरा अझै बढ्ने दावी गर्नुभयो।
मूल्य अभिवृद्धि कर वास्तवमा आज 31% को वृद्धि दर छ भने यसको अझै सम्भावनाहरू रहेको र आजको यो कर फिर्ता प्रणालीले अझ यसलाई अगाडि बढाउने कुरा, बायोमेट्रिक प्रणालीलाई अब हामी छिटै नै सबै कार्यालयहरूमा पुर्याउनलाई हामी यसको चाहिँ यो सफ्टवेयर र यसको खरिद प्रक्रियालाई अगाडि बढाउने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु।
सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत विद्युतीय भुक्तानीमा 10% भ्याट फिर्ता दिने व्यवस्था गरेको थियो। सोही व्यवस्थाको कार्यान्वयन 7 महिनापछि सुरु भएको हो। भ्याट फिर्ताका लागि विक्रेता, सेवा प्रदायक, विद्युतीय बीजक सम्बन्धी काम गर्ने कम्पनीहरू विभागको सफ्टवेयरमा जोडिनुपर्ने हुन्छ। उपभोक्ताले राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त वालेट र मोबाइल ब्याङ्किङबाट हुने भुक्तानीमा भ्याट फिर्ता पाउनेछन्। त्यस्तै भ्याट फिर्ताका लागि विक्रेताले विद्युतीय बिलको प्रयोग अनिवार्य गरेको हुनुपर्नेछ। पुँजी बजारको नियामक नेपाल धितोपत्र बोर्डले धितोपत्र व्यवसायी अर्थात् मर्चेन्ट ब्याङ्कर नियमावली 2064, धितोपत्र व्यवसायी अर्थात् धितोपत्र दलाल, धितोपत्र व्यापारी तथा बजार निर्माता नियमावली 2064, सामूहिक लगानी कोष नियमावली 2067 र धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 गरी चारवटा नियमावलीमा संशोधन गरेको छ। संशोधित नियमावली फागुन 1 गतेबाट लागू हुनेछ। धितोपत्र व्यवसायी अर्थात् धितोपत्र दलाल, धितोपत्र व्यापारी तथा बजार निर्माता नियमावली 2064 को संशोधनमा क वर्गका ब्याङ्क तथा विशेष ऐनद्वारा स्थापित वित्तीय संस्थाको कम्तीमा 51% स्वामित्व भएको कम्पनीले धितोपत्र व्यापारीको कार्य गर्न व्यवस्था गरिएको छ भने धितोपत्र दलाल व्यवसायीको सम्पत्तिको स्रोत खुलाउनु पर्ने उल्लेख छ। साथै दलाल व्यवसायीले मार्जिन कारोबार र प्रत्याभूतकर्ताको पनि काम गर्न सक्ने उल्लेख छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 संशोधनमा सार्वजनिक निष्कासनमा बुक बिल्डिङको विधि प्रयोगमा ल्याउन सक्ने व्यवस्था छ भने धितोपत्र निष्कासनको अवधि 30 दिनबाट 15 दिनमा झारिएको छ। साथै हकप्रद निष्कासनको प्रस्ताव 2 महिनाभित्र साधारण सभामा प्रस्तुत गर्ने नयाँ व्यवस्था गरिएको छ। यसैमा विदेशी मुलुकको पुँजी बजारमा लगानी गर्न खुल्ला गरेको छ। सामूहिक लगानी कोष नियमावली 2067 को संशोधनमा बीमा कम्पनीले पनि सामूहिक कोष सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। धितोपत्र व्यवसायी अर्थात् मर्चेन्ट ब्याङ्कर नियमावली 2064 को संशोधन गर्दै बोर्डले मर्चेन्ट ब्याङ्कहरूलाई जगेडा कोष राख्न अनिवार्य गरिएको छ भने सञ्चालक तथा कार्यकारी प्रमुख धितोपत्र दलाल वा केन्द्रीय निक्षेप दलाल वा मर्चेन्ट ब्याङ्कर या क्रेडिट रेटिङ संस्थामा लाभको पदमा नरहेको व्यक्ति हुनुपर्नेछ। नियमावलीमा भएको संशोधनले प्राथमिक बजारमा संरचनात्मक सुधार भई वास्तविक क्षेत्रका कम्पनी आकर्षित हुने, हकप्रद सेयर निष्कासन सम्बन्धी व्यवस्था थप प्रभावकारी हुने, विदेशी लगानी भित्राउन सहजीकरण हुने, खुलामुखी योजनाको प्रवर्धन तथा सामूहिक लगानी कोष सञ्चालन थप प्रभावकारी हुने विश्वास लिइएको छ। यस्तै धितोपत्र व्यवसायीको पुँजी कोष थप मजबुत हुने, धितोपत्र व्यापारीको प्रवेश भई समग्र पुँजी बजारको विकास तथा विस्तारमा सहयोग पुग्ने बोर्डको विश्वास रहेको छ। मंगलबार नेपाली बजारमा सुनको मूल्य तोलामा 100 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 75,900 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 75,600 रुपियाँमा किनबेच भएको छ। चाँदी प्रति तोला 880 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।
अब खेलकुद समाचार।
ब्रिगेड बोइजलाई हराउँदै त्रिभुवन आर्मी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएपछि उपाधि होड निकै रोचक हुने निश्चित बनेको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मंगलबार भएको पहिलो खेलमा आर्मीले ब्रिगेडलाई 3-0 गोल अन्तरले हराएको हो। जितसँगै आर्मी 12 खेलमा 29 अङ्क जोड्दै लिगको शीर्ष स्थानमा पुनः आसीन भएको छ। यसको अर्थ अब 13औं चरण तथा लिगको अन्तिम खेलमा आर्मीले र मच्छिन्द्र बीचको खेल लिगको फाइनल खेल झैं हुने भएको छ। मच्छिन्द्रको 12 खेलबाट 28 अङ्क छ र ऊ दोस्रो स्थानमा रहेको छ। आर्मीको जितमा भरत खवास, विकास तमाङ र टेक बहादुर बुढाथोकीले एक एक गोलको योगदान दिए। भरतले खेलको 5औं मिनेटमा गोल गर्दै लिग करियरको 50औं गोल समेत पूरा गरेका छन्। लिगमा 50 गोल पूरा गर्ने भरत सातौं खेलाडी बनेका छन्। यता मंगलबार नै भएको दोस्रो खेलमा थ्री स्टारले न्युरो टिम एनआरटीलाई 1-0ले पाखा लगाएको छ। उसको जितमा दिपेश घलेले गरेको एकमात्र गोल नै निर्णायक बन्न पुग्यो। खेलको 77औं मिनेटमा दिपेशले गरेको जोरदार प्रहार गोलमा परिणत हुन पुगेको थियो। जितसँगै थ्री स्टार 12 खेलबाट 23 अङ्क जोड्दै चौथो स्थानमा रहेको छ।
यसैगरी मंगलबारकै तेस्रो खेलमा नेपाल पुलिस क्लबलाई मनाङ मर्स्याङदीले 2-0 गोल अन्तरले हराएको छ। जितसँगै 25 अङ्क भएको मनाङ तेस्रो स्थानमा यथावत रहन सफल बनेको छ। उसको जितमा विनोद राणा र अन्जन विष्टले 1-1 गोल गरे। लिगको तेस्रो स्थानका लागि थ्री स्टार र मनाङको दौड रोचक बनेको छ। यसअघि मसिन्द्रसँग सोमबार भएको खेलमा 3-1 गोल अन्तरले हार बेहोरेको सरस्वती जारी लिगबाट डिभिजन बीमा घटुवा भइसकेको छ। आकिब इलियासको अलराउन्ड प्रदर्शनको मद्दतमा ओमानले अमेरिकामाथि जित हासिल गरेको छ। आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2मा ओमानका उपकप्तान समेत रहेका इलियासले ब्याटिङमा शतकीय पाली र बलिङमा पनि किफायती बलिङ गर्दै 3 विकेट हात पारेपछि ओमानले अमेरिकालाई 92 रनले पराजित गरेको हो। ओमानले दिएको 277 रनको लक्ष्य लिएर मैदानमा उत्रेको अमेरिकाले 39 ओभर 1 बलमा अल आउट हुँदै 184 रनमा समेटिन पुग्यो। अमेरिकाका लागि निसार्ग पटेल 52 र एरोन जोन्सले 47 रन बनाए। ओमानका लागि बिलाल खान र इलियासले समान 3 विकेट हात पारे। जिसान मक्सुदले 2 तथा मोहम्मद नदिमले 1 विकेट लिए। यसअघि किर्तिपुर मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको ओमानले इलियास र कप्तान जिसन मक्सुदको शतकीय पालीमा 6 विकेटको क्षतिमा 276 रन बनाएको थियो। 10 ओभर 5 बलको समाप्तिसम्ममा 31 रनमा आफ्ना दुवै ओपनर गुमाएको ओमानका लागि इलियास र मक्सुदले तेस्रो विकेटको लागि 216 रनको साझेदारी गरेका थिए। इलियासले 105 र मक्सुदले 109 रनको योगदान गरे। खेलको player of the match Ilyas भए। गत आइतबार नेपाल विरुद्धको खेलमा पनि शतक प्रहार गरेर प्लेयर अफ the match भएका इलियास यो लिगमा 2वटा शतक बनाएका छन्। ओमानले लिगमा खेलेको 10 खेलमा 8 जित निकाल्दै 16 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। बुधबार लिगको अन्तिम खेलमा नेपालले अमेरिकाको सामना गर्नेछ।
डडेलधुराको नवदुर्गा गाउँपालिकाले शिक्षा नीतिमा विद्यालयहरूलाई नमुना विद्यालय बनाउने लक्ष्य लिएको छ। प्रत्येक वर्ष 5-5वटा विद्यालयलाई नमुना विद्यालय बनाउँदै अगाडि बढेको गाउँपालिकाले शैक्षिक सुधारका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको जनाएको छ। गाउँपालिकाभित्र रहेका माध्यमिक तथा आधारभूत गरी 28वटा विद्यालयहरूको विद्यार्थी संख्या वर्षेनी घट्दै गएकोले विद्यालयहरूलाई प्रविधि मैत्री बनाउँदै शिक्षामा गुणस्तरीयता कायम गर्ने गाउँपालिकाको लक्ष्य छ।
अनुगमन अहिले मैले के छ भने मेरो बाटोमा पर्ने जहाँसुकै होस्, मैले विद्यालय भेटाउने बित्तिकै म विद्यालय पसिहाल्छु। मैले विगतमा यो सहित अहिले 3-4 तेस्रो या हो कि या चौथो पटक म यो विद्यालयमा पुगिसकेँ र मैले यो सानो कक्षाहरूमा म पस्दाखेरि त्यहाँ चाहिँ कस्तो छ पढाइ भनेर म ती नानीहरूलाई म चाहिँ केही हेर्थेँ होइन, उहाँहरू कसरी पढ्न सक्छन् सक्दैन भनेर अब्जर्भेसन गर्थेँ।
शिक्षामा आएको सुधारले नमुना विद्यालयमा अध्ययनरत विद्यार्थीहरू समेत हर्षित छन्।
जो गाउँपालिका अध्यक्षले हाम्रो स्कुलमा आएर यसरी क्लास लिनुभयो त्यो धेरै राम्रो भयो। अझ पनि यसरी नै आएर हाम्रो स्कुलमा हाम्रो क्लास लिएर अझ जान्ने हुन्थ्यो।
विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि स्थानीय र सरकारले समय समयमा अनुगमन गर्नु आवश्यक रहेको।
भारत विरुद्धको 3 खेलको वानडे सिरिज न्युजिल्यान्डले क्लिन स्वीप गरेको छ। न्युजिल्यान्डको माउन्ट मनगाउमा भएको तेस्रो तथा अन्तिम वानडे खेलमा न्युजिल्यान्डले भारतलाई 5 विकेटले पराजित गरेको हो। यो जितसँगै न्युजिल्यान्डले 3 खेलको वानडे सिरिज 3-0 जितेको हो। यी दुई बीचको वानडे श्रृङ्खलामा न्युजिल्यान्डले पहिलो पटक क्लिन स्वीप गर्दै जित निकालेको हो। भारतले प्रस्तुत गरेको 297 रनको लक्ष्य न्युजिल्यान्डले 47.1 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। उसको जितमा हेनरी निकोलसले 80 रन बनाए। मार्टिन गुप्तिलले 66 तथा कोलिन डी ग्रामहोमले 58 रनको महत्वपूर्ण पाली खेले। यसअघि भारतले पहिलो ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 7 विकेटको क्षतिमा 296 रनको कुल योगफल तयार पारेको थियो। भारतका लागि केएल राहुलले बनाएको शतक खेर गयो। उनले 112 रनको पाली खेलेका थिए। यसबाहेक श्रेयस अय्यरले 62 रन तथा मनिष पाण्डेले 42 रन बनाएका थिए। न्युजिल्यान्डका लागि बलिङतर्फ यासी बेनेटले 4 विकेट लिएका थिए। यसअघि भारतले 5 खेलको T20 series clean sweep गरेको थियो। अब यी दुई टोलीले 2 खेलको टेस्ट सिरिज खेल्नेछ।
अब मौसम समाचार। आज दिउँसो देशका अधिकांश स्थानको मौसम आंशिक बदली रही बाँकी स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति भने देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी।
सरकारले नेपाल प्रहरीको प्रमुखमा ठाकुर गेवालीलाई नियुक्त गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले गेवालीलाई प्रहरी महानिरीक्षक नियुक्त गर्ने निर्णय गरेको हो। नेपाली कांग्रेसले लोकतन्त्रलाई कमजोर बनाउने काम कहीँ कतैबाट भए प्रतिकारमा उत्रिने चेतावनी दिएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै नेपाली कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषालले लोकतन्त्रलाई कमजोर पार्ने गरी संवैधानिक अङ्गहरूबाट काम भए कांग्रेस चुप लागेर नबस्ने चेतावनी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले 6वटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। संघीय संसदको दुवै सदनबाट पारित 6वटा विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अफगानिस्तानको काबुल स्थित रक्षा मन्त्रालयलाई लक्षित गर्दै भएको आत्मघाती आक्रमणमा 5 जनाको मृत्यु भएको छ। आक्रमणमा 3 जना सैनिक सहित 5 जनाको मृत्यु भएको हो। आकिब इलियासको अलराउन्ड प्रदर्शनको मद्दतमा ओमानले अमेरिकामाथि 92 रनको जित हासिल गरेको छ। आइसिसी पुरुष विश्वकप क्रिकेट लिगको अन्तिम खेलमा बुधबार नेपालले अमेरिकाको सामना गर्नेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम तथ्य विश्लेषण प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।